अमला लिएर आउने चाहिँ 81 वर्षको बुवा चाहिँ कहाँ बस्नुहुन्थ्यो?
ऊ त्यहाँ छोरीलाई फकाउनु भएको त्यहीँ हो।
कहाँ भने देखाउनु त, आउनु त।
छोरीको ठाउँ ओछ्यान यहीँ हो, यहीँ सुत्यो छोरी, उसले यहीँ फकाएको आएर।
तर खास बुवा को हो त? पक्कै पनि यो कानुनले खोज्नेछ, कानुनले नै यी कुराहरूलाई चाहिँ खोदाल्नेछ र यी बुवालाई पक्कै पनि चाँडैभन्दा चाँडै कानुनले खोदालेर निकालेर यी आमा र यी चाहिँ बच्चालाई स्वीकार्ने नै छ पक्कै पनि।
हजुर, यहीँ सुत्यो आमा छोरी, यहीँ सुत्यौँ। बुबा उतो खाट उतापट्टि छ, खाट उतापट्टि सुत्नुहुन्थ्यो। यो त भर्खरै लगाइदिएको खाट छोरीलाई।
बुवा कहाँ सुत्नुहुन्थ्यो अरे?
भर्खरै लाग्यो।
उता छ नि त खाट, यहाँ कुनामा छ त।
कता छ? ए
तपाईँहरू आमा छोरी चाहिँ यहाँ सुत्नु।
यहीँ सुत्यौँ।
तपाईँ टोइलेट गएको बेला बुढा आए, फकायो।
फकायो फकायो।
अनि कतिखेर आएछ?
हजुर,
आउनु चाहिँ कतिखेर आएछ?
खोइ उज्यालो राम्ररी पनि भएको थियो होला, होइन बहिनी?
यसो पन्च गरौँ न, यो साउन्ड आएपछि दिँदैन, जान्छ च्यानल।
दर्शकबिन, अमला दिएर शारीरिक सम्पर्क राखेको भन्ने एउटा जुन भाइरल भिडियो छ, आज हामी उक्त घरमा आइपुगेका छौँ र अमला दिएर साँच्चीकै शारीरिक सम्पर्क गरेकै हो, बच्चा जन्मेकै हो त भन्ने कुरा आज यथार्थ खुल्नेछ। तपाईहरुलाई देखाउनेछौँ। बच्चा सहित आज हामी उक्त घरमा जाँदैछौँ, तपाईहरुलाई देखाइरहेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर गर्नुहोला।
जुन अमलाले चाहिँ बच्चा बनायो भनेको तपाईँको छोरी हो आमा?
हजुर हो त,
ए अहिले बच्चा भइसक्यो है?
भइसक्यो।
कहाँनिर छन्?
यहीँभित्र
एकचोटि जाउँ त, हेरौँ त। दर्शक पनि यहाँनिर चाहिँ अमलाले बच्चा बनायो भनिसकेपछि हामी यस ठाउँमा आएका छौँ। आखिर कसरी बनायो अमलाले बच्चा?
नरुवान हौ।
ती अमला लिएर आउने चाहिँ 81 वर्षको बुवा चाहिँ कहाँ बस्नुहुन्थ्यो?
ऊ त्यहाँ छोरीलाई फकाउनु भएको त्यहीँ हो।
कहाँ भने देखाउनु त, आउनु त।
छोरीको ठाउँ ओछ्यान यहीँ हो, यहीँ सुत्यो छोरी, उसले यहीँ फकाएको आएर।
कहाँ सुत्थ्यो अरे?
यहीँ भुइँमा सुत्यो।
ए भुइँमा सुत्थ्यो है?
हजुर, अनि यहीँबाट फकाएको।
यहाँ आएर फकाएको। ओ
कतिखेर आउँदो रहेछ ऊ?
बिहानको रामारिमी भएपछि आइजाने हो।
ए तपाईँहरू हुनुहुन्न थियो त्यति बेला?
म थिइनँ, टोइलेट गएको थिएँ, उसको केटीले चाहिँ सुन्नुभएको रहेछ,
ए त्यतिखेर फकाउँथ्यो तपाईँहरू टोइलेट जाँदाखेरि।
फकाउँथ्यो।
अनि कतिखेर आएर चाहिँ त्यो काम बिगार्थ्यो?
खोइ कतिखेर आएर काम बिगारो, फेरि आयो भने छोरी। अब हजुर,
छोरीले के भन्थिन्?
तपाईँ चाहिँ कहाँ सुत्नुहुन्छ तपाईँहरू चाहिँ?
हामी यति, म पनि यहीँ हुन्थेँ, म उठेर गएको थिएँ, आमा छोरी यहीँ थियौँ।
ए यहाँबाट चाहिँ कताबाट आउँथ्यो त्यो 81 वर्ष बुवा चाहिँ कहाँबाट आउँथ्यो?
यतै अगाडिबाट, अगाडिबाट।
अगाडिबाट? ए यता पनि बाटो रहेछ होइन?
हजुर छ छ। हजुर यहीँ सुत्यो आमा छोरी, यहीँ सुत्यौँ। बुबा उतो खाट उतापट्टि छ, खाट उतापट्टि सुत्नुहुन्थ्यो। यो त भर्खरै लगाइदिएको खाट छोरीलाई।
बुवा कहाँ सुत्नुहुन्थ्यो अरे?
उता छ नि त खाट, यहाँ कुनामा छ त।
कता छ? ए
तपाईँहरू आमा छोरी चाहिँ यहाँ सुत्नु।
यहीँ सुत्यौँ।
तपाईँ टोइलेट गएको बेला बुढा आए, फकायो।
फकायो फकायो।
अनि कतिखेर आएछ?
हजुर,
आउनु चाहिँ कतिखेर आएछ?
खोइ उज्यालो राम्ररी पनि भएको थियो होला, होइन बहिनी?
यसो पन्च गरौँ न, यो साउन्ड आएपछि दिँदैन, जान्छ च्यानल। ए अलिक मानसिक सन्तुलन पनि गुमेको भन्छन् नि, गुमेकै हो?
हजुर, खोइ त्यति साह्रो त थिएन, यो खोइ के भएको हो।
ए अहिले सुत्केरी है?
हजुर
सुत्केरी अवस्थामा छ अहिले।
हजुर, ओढाइदिएन बाबा लुगा।
आमा तपाईँले स्याहार्दै हुनुहुन्छ अहिले होइन? अब यी सुत्केरी चाहिँ अलिकति मानसिक सन्तुलन पनि गुमेको सुत्केरी आमाले अब कसरी हेरविचार गर्छ यी बच्चालाई?
हजुर, कसरी गर्नु गर्नु
गाह्रो छ नि होइन?
गाह्रो छ।
अनि फोन पनि गर्नुभएको थियो, केही पनि छैन खाने सुत्केरीलाई भनेर।
हजुर,
केही छैन सुत्केरीलाई खाने?
केही छैन। हजुर, केही छैन।
ए यहाँ दर्शक पनि हेर्नुहोस् दृश्यमा यहीँ रहेछ। यो हेर्नु त यहाँनिर यो यही हो तपाईँको किचन?
हजुर, यही हो, यही हो।
यो किचन यही हो है? आमा ल दसटै नाजुक अवस्था छ नि तपाईँको त नि होइन?
हजुर हजुर, छैन।
अब बाउ पनि पत्ता लागेको छैन होइन?
हजुर
अब शङ्का चाहिँ गरिराख्नु भएको छ रहेछ होइन?
हजुर
शङ्का गरिरहेको छ, अहिले कानुनी रूपमा पनि कानुनी प्रक्रिया पनि चलाइराख्नु भएको छ होइन?
हजुर, हो हो त।
हो कि होइन? ए अब यी आमाले दर्शक पनि हेर्नुहोस्, तपाईँले दृश्यमा देखिराख्नु भएको छ, यी आमाले अब यी सानो शिशुलाई कसरी हुर्काउने बढाउने, आफ्नै त ख्याल राख्न सक्दैनन्, आफ्नै शरीरको हेरविचार गर्न सक्दैनन्। यी चाहिँ मानसिक सन्तुलन गुमिरहेको भनेर आमा बुवाले बारम्बार भनिरहेको हामी सुन्न सक्छौँ। यी आमाले हेर्नुहोस् यहाँनिर।
अहिले नानीलाई दुध खुवाइरहेको दृश्यमा देख्न सक्नुहुनेछ। यी नानीलाई अब कसरी यी आमाले हुर्काउँछन्, बढाउँछन् र भविष्य बनाउँछन् त? पक्कै पनि यहाँ चाहिँ साह्रै पाप भइरहेको छ दर्शकवृन्द। पक्कै पनि यो भिडियो सेयर गरिदिनु होला, सक्नुहुन्छ भने तपाईँले सहयोग गर्नुहोला, किनकि यहाँ खानेकुरा केही पनि छैन। बिजोग अवस्थामा चाहिँ यस्तो जाडोको अवस्थामा हेर्नुहोस्, यस्तो ठाउँमा चाहिँ टिनै टिन भएको घरमा भोक भोकै बसिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। हेर्नुहोस्, यी अमलाले नै बच्चा बनाउँछन् त? यो पक्कै पनि हुन सक्दैन। ती अमला लिएर दिने एउटा बहाना मात्रै थियो, तर खास बुवा को हो त? पक्कै पनि यो कानुनले खोज्नेछ, कानुनले नै यी कुराहरूलाई चाहिँ खोदाल्नेछ र यी बुवालाई पक्कै पनि चाँडैभन्दा चाँडै कानुनले खोदालेर निकालेर यी आमा र यी चाहिँ बच्चालाई स्वीकार्ने नै छ पक्कै पनि उहाँलाई। हेर्नुहोस्, यहाँनिर तपाईँहरूले यी आमाको हरिबिजोग, यहाँ एकजना उहाँ आमाले नै स्याहार सुसार गर्ने। तपाईँको कुन छोरी हो? कान्छी छोरी?
हजुर, यति नै हो छोरी, छोरा एक भाइ।
ए, यस्तो मानसिक सन्तुलन गुमेको चाहिँ कति वर्ष भयो?
यो 1 वर्ष मात्रै हुँदैछ।
1 वर्ष है?
हजुर।
के कसो गर्छन् अरे सन्तुलन गुम्दा, मानसिक सन्तुलन गुम्दा?
भेट्दा त अब ढुङ्गा हान हान गर्छे, मान्छेलाई हानिदिन्छ ढुङ्गा।
अहिले नानीलाई कतिको, बच्चालाई कतिको स्याहार्छन्?
स्याहार्दैछ, स्याहार्दैछ।
स्याहार्दैछन् अहिले है?
अँ, स्याहार्दैछ।
माया गर्छ अहिले?
माया गर्छ, अहिले औषधि खाइरहेछ।
ए, औषधि नटुराउनु है।
हजुर।
यहाँ सुन्नु, अब यहाँ देश विदेशमा हेर्नुहुने सहयोगी मन, सहयोगी दाताले पक्कै पनि यहाँनिर दबाई खाने खर्चहरू चाहिँ सहयोग गर्नुहुन्छ होला, होइन?
हजुर, हजुर।
उहाँले गर्नुभयो भने हामी दबाई खाने पैसा चाहिँ खर्च लिएर आउनेछौँ।
हजुर।
र कति कति पठाएको भिडियोमा भन्नेछौँ, होइन?
हजुर।
र यी नानीको लागि औषधि खाने, यी आमाको लागि औषधि खाने पैसा पठाउने हामी आउनेछौँ।
हजुर।
यो कति महिनामा कतिको औषधि खानुहुन्छ?
महिनामा कतिको पो खान्छ बहिनी?
औषधि उ त्यो परको औषधि हो, हेरौँ त।
औषधि यहाँ छ हजुर, यहाँ राखेको।
आमामामामामामा, यति धेरै औषधि?
धेरै औषधि।
खोइ हेरौँ त, यता देखाउँ त।
औषधि यहाँ छ धेरै।
पक्कै पनि दर्शकवृन्द हेर्नुहोस्, मानसिक सन्तुलन त गुम्यो, आखिर उहाँको इज्जत पनि कसले लुट्यो? यहाँ सम्झिँदै डरलाग्दो र आङ झिरिङ्ग हुने र दुःख लाग्ने पनि यहाँ हामीले भिडियो गरिरहेका छौँ।
ए हजुर,
ए, यो दबाई है, यही खानुपर्छ?
यही खानुपर्छ।
ए, अहिले त छ रहेछ होइन?
छ, छ।
ए, ठिक छ। अब होइन?
हजुर।
अब अझै पनि सहयोग गर्नुहुन्छ होला सहयोगी दाताहरूले।
हजुर।
सहयोग गर्नुभयो भने हामी ल्याउनेछौँ, अनि दबाईहरू खुवाउनु होला है।
हजुर।
पक्कै पनि दर्शकवृन्द हेर्नुहोस्, यत्रो धेरै दबाई, त्यो सबै दबाई हो?
सबै दबाई हो।
आमामामामा, हेर्नुहोस्, तस्बिर आफै बोल्छ भन्छु नि बारम्बार म दर्शकवृन्द। पक्कै पनि तपाईँले यो भिडियो हेरिसकेपछि पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने आश हामी राख्छौँ। किनकि हेर्नुहोस्, अघि पनि भनिसकेँ, मानसिकता गुमिसक्यो यी चेलीको। ती मानसिक गुमेको चेलीलाई पनि छाडेनन्। को त त्यस्तो पापी? पक्कै पनि त्यो पापीको खोज तलास भइरहेको छ। कानुनले तानेर खोजेर चाहिँ निकालि नै हाल्छ। र हेर्नुहोस्, यी चाहिँ मानसिक गुमेको आमाले बच्चालाई कसरी स्याहार सुसार गर्छन्। त्यति मात्र होइन, हेर्नुहोस्, खानेकुरा केही पनि छैन। हेर्नुहोस्, किचनको अवस्था यस्तो छ। यो घर पनि कसैले बनाइदिएको भनेर अघिल्लो भिडियोमा हामीलाई भनिसक्नु भएको छ। र उहाँलाई यो घर पनि उहाँहरूको अर्कैले बनाइदिएको भनेर भनिसक्नु भएको छ। र यी हेर्नुहोस्, यस्तो घरमा बसाइ छ, यस्तो सुत्केरी अवस्थामा नखानु नपिनु। पक्कै पनि यी चेलीको अवस्था जुन विवाहित महिलाहरूले, बच्चा जन्मिसकेका महिलाहरूले मात्रै थाहा हुनेछ उहाँको पीडा, उहाँको व्यथा, सुत्केरी हुँदाको पीडा कस्तो हुन्छ, कति ब्लडहरू गइरहेको हुन्छ, खानु के के मन लाग्छ, कतिको पौष्टिक तत्त्व खानुपर्छ, पछि बच्चालाई चाहिँ पौष्टिक तत्त्व खाएन भने केसम्म हुन्छ भन्ने कुरा त पक्कै पनि विवाहित महिलाहरूलाई, बच्चा जन्मिसकेको महिलालाई थाहा हुन्छ। पक्कै पनि यो भिडियो हेरेर तपाईँले 15-20 रुपियाँ पनि सहयोग गर्नुभयो भने पक्कै पनि यी चेलीले पौष्टिक तत्त्वहरू खानेछन् र यी भर्खर संसार हेर्ने, संसार हेरेका शिशु बच्चाको पनि स्वास्थ्य हुनेछ, ती बच्चाको पनि चाहिँ राम्रो हुनेछ। किनकि तपाईँहरूको सहयोगले यो धर्म कहीँ पनि जाँदैन। पक्कै पनि यो धर्म तपाईँलाई संसारको मान्छेले नहेरे पनि तपाईँहरूलाई उपरवालाले चाहिँ पक्कै पनि हेर्नेछ। तपाईँहरूले चाहिँ उहाँलाई 10-15 रुपियाँ सहयोग गर्नुभयो भने त्यसको चौगुना तपाईँलाई सहयोग मिल्नेछ, तपाईँलाई चाहिँ उपरवालाले दिलाइदिनेछ। पक्कै पनि यस्तो अवस्थामा यी चेलीलाई सहयोग गर्नुभयो भने पक्कै पनि सहयोग गर्नुहुन्छ होला। नत्र त कसैले हेर्दै हुनुहुन्छ भने यो भिडियो सहयोगको लागि पनि तपाईँले सम्पूर्ण नेपाली माझ पुर्याउनको लागि सक्दो सेयर गरिदिनु होला, किनकि मनकारी कहाँ पुगेपछि पक्कै पनि सहयोग हुनेछ।
जस्तै नि आमा, यो तपाईँको छोरी आज जुन चाहिँ अब मानसिक तनाव पनि अब तनाव छ, मानसिक घुमाउनु भएको छ भन्नुभएको छ होइन?
हजुर।
अब यतिखेर नानी जन्मेको पनि कति दिन भइसक्यो आज?
आज 13 दिन होइन बहिनी, कि कति दिन भयो?
18 दिन। आज 18 दिन भइसक्यो।
18 दिन पो भयो होला।
18 दिन। 18 दिन हुँदाखेरि आज तपाईँको जुन नानीको बाबा भन्ने चाहिँ यतिखेरसम्म थाहा पत्ता लागेको छैन।
छैन।
यतिखेर एउटा अनुसन्धानको लागि उहाँ बहिनीले बकेको अनुसारले चाहिँ तपाईँहरूले खोजिराख्नु भएको छ अनुसन्धान।
यता आउनुहोस् त आमा।
18 दिन भइसक्यो, यतिखेर नानीको बाबालाई चाहिँ भेटाएकै छैन।
छैन, हजुर।
एउटा अनुसन्धान गरिराख्नु भएको छ, शङ्का गर्नुभएको छ, शङ्कामा तपाईँले जाहेरी पनि दिइसक्नु भएको छ होइन?
हजुर।
अब तपाईँहरूले यो नानी, तपाईँको नानीको उमेर चाहिँ कति वर्ष पुग्नुभयो? नानी कति वर्ष पुग्नुभयो तपाईँको छोरी चाहिँ?
छोरी 21 वर्ष।
21 वर्ष पुग्नुभयो। 21 वर्षमा आज कसको कसको सन्तान तपाईँको घरमा जन्मेको छ?
हजुर। हजुर।
नरन पनि गर्नुभएको छैन होला।
छैन, छैन, छैन।
तपाईँको विचारमा चाहिँ अब के गर्नु पर्ला भनेर सोध्दै हुनुहुन्छ यतिखेर पछिल्लो समय?
हजुर, अब पत्तो लागेपछि अनि गरौँ भन्दै सोध्दैछौँ हामी।
अब पत्ता लाग्यो भने चाहिँ तपाईँहरूले छोरीले जिम्मा दिने नै सोध्नु भएको छ या के?
हजुर, अब त्यसै पनि गर्नु पर्ला।
अब तपाईँको छोरी फेरि अब मानसिक तनाव होइन?
हजुर, मानौ भने मानेन भने अब यहीँ बस्छ होला।
अनि जुन उहाँले जन्माउनु भएको नाति छोरी चाहिँ, छोरीको छोरा कि छोरी हो?
छोरा।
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 नातिले चाहिँ के गर्नुहुन्छ?
अब नाति खोइ के गर्नुपर्छ अब त्यो।
जिम्मा दिने हो कि?
हजुर।
कि आफै राख्ने?
आफै राख्ने।
आफै राख्नुहुने।
राख।
अब कसैले अब मागी पनि राखेको छन् त यतिखेर होइन?
हजुर।
जे घरमा सन्तान नभएको दाजुबहिनीहरू अरू व्यक्ति हुनुहुन्छ नि त, उहाँहरूले कसैले
हजुर। हजुर।
दम्पतिहरू हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ, त्यस्तोले म लान्छु, बच्चा पालिदिन्छु, म मेरोमा हुर्काउँछु, बढाउँछु, लेखाउँछु, पढाउँछु भन्नुभयो भने के?
हजुर, नदिने।
नदिने?
नदिने, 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 आफै हुर्काउने।
त्यसरी माग्यो भने दिनुहुन्न तपाईँ?
नदिने, नदिने, आफै हुर्काउने।
अब तपाईँले जस्तै अब जुन तपाईँको छोरीको अब ज्वाइँ भनौँ न होइन?
हजुर, हजुर।
अब ज्वाइँले चाहिँ पत्तै लागेन, कहीँ कतैबाट पत्ता लागेन भने चाहिँ के गर्नुहुन्छ?
अब लागेन भने जे होस् अब यतिकै राख्ने, अब
स्वीकार्ने, नानीलाई बच्चालाई पालन पोषण गरेर लानुहुने है।
स्वीकार्ने, हजुर।
अब पालन पोषण गर्न पनि कति गाह्रो रहेछ नि त तपाईँकोमा भित्रको दृश्यहरू हेर्दाखेरि होइन?
गाह्रो चाहिँ गाह्रो छ।
घरमा पनि केही छैन रहेछ तपाईँको खानेकुरा पनि?
हजुर, छैन, छैन।
है?
हजुर।
ल ठिक छ, तपाईँलाई पक्कै पनि सहयोग गर्नुहुन्छ होला।
हजुर।
सम्पूर्ण नेपालीले।
हजुर।
सम्पूर्ण सहयोगीदाताले के भन्नुहुन्छ ल अन्तिममा भन्नुहोस्।
हजुर, हाम्रो यस्तै छ, हामी गरिब छौँ, दुःख छ खानामा भन्छौँ।
सहयोग गर्नु भन्नुहुन्छ।
सहयोग गर्नु भन्छौँ।
हस्, धन्यवाद।
हजुर, त्यति नै भने मैले।
हस्।
उहाँले चाहिँ छोरा जन्माउनु भएछ, तर त्यो छोराको बाउ चाहिँ को हो त? बाबैको हो त?
आँखा उघारेर हेरेको नि।
म यहाँ तपाईँसँग शारीरिक सम्पर्क गर्नुभयो, कहाँ भएको यो चाहिँ? यहीँ घरमै? कुन कोठामा? यसमै हो। त्यतिखेर आमा बुवाहरू कहाँ हुनुहुन्थ्यो? हुनुहुन्न थियो? दिउँसो आएको थिएन, बिहा निस्कन सकेन भन्ने कुरा मात्रै आएको छ।
कुरा चाहिँ नि अब अग्निदुलालबाट बुझिएको अहिले मैले।
वडा अध्यक्षज्यूले मनोज खुलाल कार्की उहाँले मलाई फोन गरेर बोलाउनु भएर उहाँदेखि बाहेक त तपाईँले अरूसँग शारीरिक सम्पर्क त तपाईँले राख्नु भएको छैन नि? छैन होइन? पछि डिएनए टेस्टहरू केही गर्नु पर्यो भने त्यतिखेर उहाँकै हो कन्फर्म कि उहाँलाई झुटो आरोप त लागेको होइन नि?
टेस्ट गर्नु खोज्दा बिरे निक्लेन भन्ने कुरो भएर टार्नु पाउँदैन नि त।
त्यही त भनिनँ क्या। अनि सङ्ग्रौलाको नानी अरे भन्ने गाउँमा हल्ला थियो। सङ्ग्रौला बाबै त 6 महिना जति दिनकै आउँथे भाइ। बिहान हामीले चिया पिउँदै गर्दा आउँथे, ऊ 10 बजी फर्किन्थे।
तपाईँहरू पनि यता आइदिनु न।
होइन, हामीलाई चाहिँ यहीँ राम्रो
शीतले भिज्दैन नि।
उता आउने यता पनि तातै हुन्छ।
दुलाल।
नमस्कार तपाईँहरू सबैजनालाई, म डायमन्ड कार्कीको तर्फबाट यतिखेर म चाहिँ अहिले शिव शताक्षी 9मा आएको छु। अति नै दुःखद एउटा खबर लिएर आएको छु।
र यसै भिडियो मार्फत तपाईँलाई सुरुमै के अनुरोध गर्न चाहन्छु भने तपाईँले यो भिडियो कहाँबाट हेरिराख्नु भएको छ, यो भिडियो अति नै महत्त्वपूर्ण भिडियो भएकोले यो भिडियो तपाईँले सामाजिक सञ्जालको माध्यमबाट हरेक ठाउँसम्म यो भिडियो सेयर गरिदिनु होला। अति नै दुःखद खबर लिएर आएको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यतिखेर ब्याकग्राउन्डमा हाम्रो एकजना बहिनी हुनुहुन्छ। बहिनीले चाहिँ एकजना छोरा जन्माउनु भएको छ। बहिनी तपाईँ थोरै यता आइदिनुहोस्। बहिनीले चाहिँ छोरा एकजना जन्माउनु भएको छ। आज 13 दिन, कति 14 दिन भयो। विमला बहिनीको नाम विमला दुलाल हो भने उहाँले चाहिँ छोरा जन्माउनु भएको छ। तर त्यो छोराको बाउ चाहिँ को हो त अहिलेसम्म खुल्न आएको छैन, खुलेको छैन। र प्रहरीमा पनि, इलाका प्रहरी कार्यालय झिलझिलेमा पनि उहाँहरू पुगिसक्नु भएको, त्यहाँबाट पनि न्याय भएन भन्ने कुरा सुन्यो। तर अहिलेसम्म किन यो घटना चाहिँ गुपचुप रह्यो, यो घटनाको पछाडिको कसको हात छ, त्यो खोज्नको लागि चाहिँ हामी यहाँ बुझ्नको लागि यहाँ विशेष हामी यहाँ हाम्रो टिम नै हामी यहाँ आएको छौँ, हामी सर आएको छौँ होइन। तपाईँको नाम ठेगाना सबै सम्पूर्ण कुराहरू बताइदिनुहोस् न, के भएर चाहिँ यस्तो यो अवस्थामा तपाईँ आइपुग्नु भयो? हामी नाम भन्नुहुन्छ?
विमला दुलाल।
विमला दुलाल। कति वर्ष पुग्नुभयो तपाईँ?
21 वर्ष।
कसरी तपाईँले चाहिँ, हुन त म क्षमा चाहन्छु, मैले जुन शब्द सोध्न पनि मलाई गाह्रो लागिरहेछ होइन, त्यही पनि म बाध्य विवश छु सोध्नका लागि, कसरी यो घटना हुन पुग्यो
त्यो घटना
बताइदिनुहोस्। कोहीसँग तपाईँ डराउनु पर्दैन। कसरी तपाईँको अवस्था यस्तो आयो, तपाईँले कसको बच्चा तपाईँले पाउनुभयो? आज तपाईँ सुत्केरी हुनुहुन्छ, 13 दिन तपाईँको भएको छ, कसको बच्चा तपाईँले पाउनुभयो?
न्वारन भएको छैन।
न्वारन भएको छैन अहिलेसम्म। अति नै दुःखद कुरा।
यो सङ्ग्रौलाको हो।
सङ्ग्रौलाको हो? तपाईँ कन्फर्म हुनुहुन्छ सङ्ग्रौलाको हो भन्ने कुरा?
हो, कन्फर्म छु।
उहाँको घर चाहिँ कहाँ छ?
उहाँको घर यहीँ चोकमा हो।
नजिकै छ।
नजिकै।
त्यहाँ फोन आयो, त्यहाँ लोकेसन भनिदिनु न।
देखिरहेछ के
सङ्ग्रौलाको भन्नुभयो होइन?
यता
उही कहाँ हुनुहुन्छ अरे? उहाँ कति वर्षको हुनुहुन्छ?
नारायण कार्की हो सर, नारायण कार्की।
नरमाया कार्की।
नरमाया चाहिँ कस्तो म पढेँ, धेरै पढेको परेको त।
नमस्कार हजुर। नमस्कार हजुर। अहिले यतिखेर म यहाँ आएको छु होइन, केही राहत र केही उहाँको आवाज उठाउनको लागि विशेष हामी यहाँ आएको छौँ। तपाईँ पनि यहाँ आइदिनु पर्यो। तपाईँले पनि अब तपाईँ छोरी मान्छे नै भएको कारणले पनि मैले विशेष तपाईँलाई नै अनुरोध गरेँ होइन, उपमेयर तपाईँ हुनुहुन्छ, अब आइदिनु पर्यो तपाईँ यहाँनिर। तपाईँलाई हामी पर्खेर बसिरहेछौँ। बिर्तामोड हुनुहुन्छ? कसैलाई पठाइदिन सक्नुहुन्छ त्यहाँबाट? ए हुन्छ, ठिकै छ होइन। अब त्यसकै लागि आएको, तपाईँ बिर्तामोड हुनुहुन्छ भने अब तपाईँलाई केही दिन पछाडि फेरि बोलाउँला, उहाँको लागि केही बोल्नु पर्यो भने, कहीँ आवाज उठाउनु पर्यो भने तपाईँहरूको साथ चाहिएको छ। हुन्छ हजुर। सङ्ग्रौला भन्नुभयो होइन? कति वर्षको हुनुहुन्छ उहाँ चाहिँ?
83 वर्ष।
83 वर्ष। मैले 75 सुनेको थिएँ, फेरि 79 सुने, ए सरी 79 वर्ष।
एक साले मान्छे, एक साले।
अनि यो घटना तपाईँहरूलाई थाहा थिएन यो कुराहरू? तपाईँको लभ परेको हो कि के हो खास चाहिँ? माया गर्नुहुन्छ उहाँलाई? अनि के तपाईँलाई आश्वासन दिएर चाहिँ तपाईँ अहिले यो अवस्थामा आइपुग्नु भयो? बिहे गर्छु भन्नुभएको थियो कि कसरी चाहिँ यस्तो भयो भनिदिनुहोस् न घटनाको बारेमा। तपाईँको अनुहारहरू हामीले यसरी सार्वजनिक यसरी
जे भएको छ सबै बोल।
सार्वजनिक गर्दै गर्दा तपाईँलाई के अप्ठ्यारो हुँदैन?
यी कुरा किट नगर्नुपर्छ।
अप्ठ्यारो हुँदैन नि, हामीले हाल्दा हुन्छ नि तपाईँले बोलेको कुराहरू। हुन्छ है, भन्नुहोस्, तपाईँलाई कसैले जबरजस्ती गरेको हो कि तपाईँ डराउन चाहिँ होइन?
जबरजस्ती हो भने हाल्नु पर्दैन।
सुन्नुहोस् मलाई हेर्नुहोस् यहाँ होइन, तपाईँ डराउन चाहिँ कोहीसँग डराउनु पर्दैन। तपाईँको लागि बोल्नको लागि हामी छौँ, कहाँसम्म बोल्नु। यदि तपाईँले नै बोल्नु भएन भने चाहिँ हामी आफै बाठो भएर बोल्ने कुरा हुँदैन, तपाईँले भन्नु पर्यो घटना कसरी घट्यो। यता थोरै क्यामेरा नै घुमाइदियो बालिका, पछाडि यतातिर पनि देखाइदियो होइन, कसरी घटना घट्यो बालिका
जानेका कुरा प्रश्न बोल।
भनिदिनुहोस्, अप्ठ्यारो नमान्नु। उहाँको चाहिँ आमा हुनुहुन्छ, बुवा चाहिँ कहाँ हुनुहुन्छ? ए बुवा यहाँ हुनुहुँदो रहेछ होइन। तपाईँलाई पनि केही कुरा थाहा होला, तपाईँ आइदिनुहोस्।
मलाई केही कुरा थाहा छ।
होइन, विशेष गरी बहिनीलाई सोध्नु कि सबै कुरा।
तपाईँलाई नै म केही कुरा सोध्दैछु, अझै ओह्राइदिनु, अझै ओह्राइदिनु न, तपाईँले नै भन्नुहोस् न। अङ्कल, हामी यहाँ कार्यक्रम सुरु गर्दैछौँ, भेट्नुभयो लोकेसन देख्नुभयो?
यहाँको लोकेसन दिनु न एकजना ल भन्नु। बहिनी भन्नुहोस्, तपाईँ डराउनु पर्दैन। घटना कसरी घट्यो, तपाईँलाई के भनेर चाहिँ तपाईँसँग शारीरिक सम्पर्क राख्नुभयो र तपाईँको अवस्था अहिले यस्तो आएको छ, यस्तो भएको छ?
होइन, अमला खाने, अमला खाने, कति पैसा चाहिएको छ भन्दै
अमला खाने, अमला खाने, कति पैसा चाहिएको छ भनेर भन्नु। कति महिना अगाडिको कुरा हो यो चाहिँ?
यो चैतमा हो।
चैतको कुरा हो। अनि तपाईँले अमला खानुभयो? तपाईँलाई अमला दिनुभयो?
दिनु।
पैसा पनि दिनुभयो?
पैसा दिनु।
पैसा दिनु भएन। अनि त्यसपछि यो घटना चाहिँ कतिखेर भयो, कहिले भएको यो चाहिँ?